नमस्कार दर्शकवृन्द, म चन्द्रप्रसाद शर्मा आइपिआर डिपार्टमेन्टमा स्वागत जनाउन चाहन्छु। आज हामी रम्फूको माइनिङ खेल मैदानमा उपस्थित भएका छौँ अनि आज हामी हजुरहरूलाई सिक्किम राज्यमा क्रिकेट खेलप्रति कतिको विकास भइरहेको छ, क्रिकेट खेलमा कतिको डेभलपमेन्ट भइरहेको छ भन्ने बारे जानकारी प्रदान गर्नेछौँ। अनि यो जानकारी हजुरहरूले सिक्किम सरकारको Government of Sikkim Facebook page अनि आइपिआर पोडकास्ट भनेर एउटा फेसबुक पेज छ, त्यसमा पनि हेर्न सक्नुहुनेछ। अनि जति पनि गभर्मेन्टसित सम्बन्धित डिजिटल प्लेटफर्महरू छन्, यसको माध्यमबाट हजुरहरूले यो बारे जानकारी लिन सक्नुहुनेछ, यसलाई हेर्न सक्नुहुनेछ। अनि आज हामी माझ सिक्किममा क्रिकेटको क्षेत्रमा भइरहेको विकासबारे जानकारी प्रदान गर्नको निम्ति सिक्किम क्रिकेट एसोसिएसनका अध्यक्ष श्रीमान लोब्जाङजी तेन्जिङ सर उपस्थित हुनुहुन्छ। सरलाई स्वागत छ सर।
Thank you.
हजुर सर, सिक्किममा क्रिकेट लगभग 1987देखि सुरु भएको रहेछ। अनि त्यहाँबाट अहिले 2020सम्म आइपुग्दाखेरि के कस्तो चुनौतीहरू भोग्नु पर्यो सर यो क्षेत्रमा अगाडि बढाउनको लागि?
हजुर, 1987मा चाहिँ रेजिस्टर बडी भएको। त्यहाँदेखि 1991मा चाहिँ बिसिसिआईको एसोसिएट मेम्बर भएको। त्यहाँदेखि चाहिँ सिक्किमले जुनियर टुर्नामेन्टहरूमा भाग लिनु थालेको। अनि गर्दाखेरि चाहिँ सिक्किम सरकारले त्यति बेला 2000मा यो ग्राउन्ड पनि सिक्किम क्रिकेटलाई लिजमा 20 वर्षको लागि दिएको थियो। तर अब त्यति बेला चाहिँ तपाईँको हाम्रो एसोसिएट मेम्बर भएकोले गर्दाखेरि चाहिँ फन्डिङहरू चाहिँ त्यस्तो मात्रामा नदिएकोले गर्दाखेरि यो ग्राउन्डलाई त्यति बेला डेभलप गर्नु सकेन। अनि जति सक्दो त्यति बेलाको एक्जिक्युटिभहरूले आफ्नै फन्डिङहरू लगाएर यताउताबाट टुर्नामेन्टहरू भइरहेको थियो। तर एउटा एकदमै जोस चाहिँ थियो यहाँ प्लेयर्समा, तर अब सपोर्ट, फाइनेन्सियल सपोर्ट चाहिँ नभएकोले गर्दाखेरि त्यति बेला चाहिँ डेभलप हुनु सकेन। अनि अहिले चाहिँ अब हामी 18देखि चाहिँ हामी बिसिसिआईमा फुल मेम्बर भएँ। फुल मेम्बर भएकोदेखि हामीलाई फन्डिङ आउनु थाल्यो। अहिले हाम्रो नानीहरू सातवटा क्याटेगोरीमा वुमन र मेन गरेर लगभग 14 बिसिसिआई टुर्नामेन्ट खेल्छ। अनि लगभग अहिले तपाईँको हाम्रो नानीहरूले, प्लेयर्सहरूले 4 crores per year match fees पाउँदैछ। अनि सपोर्ट स्टाफहरूले ओभर 2 करोड्स। अनि हाम्रो यहाँ अहिले ग्राउन्ड स्टाफदेखि लिएर हाम्रो अफिस स्टाफहरू गर्दाखेरि अलमोस्ट 25 to 30 lakhs हामीले पेमेन्ट गर्दैछ सालमा। अनि गर्दाखेरि अहिले यो ग्राउन्डदेखि लिएर अब तपाईँको अहिले सिएम साहबसित अनि डिपार्टमेन्टहरूसित पनि अझै इम्प्रुभमेन्ट कसरी गर्ने त्योहरू बहुत अघि बढ्दैछ अहिले।
सर, अनि हुन त यो खेल क्षेत्र भनेको अब अरू व्यवसायसित अब जोडिने कुरा पनि होइन, किनभने यो खेल भनेको आफ्नै अब एउटा अभिरुचिको विषय हो। तथापि एउटा अब हजुर राजनीतिको क्षेत्रमा हुँदाहुँदै पनि यो क्रिकेट क्षेत्रलाई चयन गरेर एउटा यसको विकास गर्छु, सिक्किममा क्रिकेट क्षेत्रलाई माथि पुर्याउने मेरो एउटा इच्छा छ भन्ने कुरा चाहिँ सरकोमा कहाँबाट आयो सर?
2007देखि म पोलिटिक्सबाट अलग्गै बस्नु थालेँ। अनि गर्दाखेरि चाहिँ म आफै पनि अलिक खाली नै थिएँ। अनि गर्दाखेरि सामाजिक सेवा त गर्दै नै थिएँ। अनि यो क्रिकेटलाई पनि एउटा मान्छे चाहिने रहेछ, सघाउनु पर्ने रहेछ भनेर गर्दाखेरि चाहिँ त्यसमा इन्भल्भ भएर चाहिँ अहिले लास्ट 2016देखि अहिलेसम्म पुरा हामीले डेभलप गर्ने चेष्टा, त्यति मात्रै हो, अरू त केही छैन, एउटा समाज सेवाको हिसाबमा।
सर, अब सिक्किममा हेर्नु हो भनेदेखि लगभग 3 डिकेड्स अर्थात् अब 33 वर्ष जस्तो भइसकेछ सिक्किममा अब क्रिकेट सुरु भएको। तर पनि सर, अहिले यहाँसम्म अब 2020सम्म आइपुग्दाखेरि पनि सिक्किममा क्रिकेटको क्षेत्रमा त्यति अब राम्रो डेभलप हुन नसकेको जस्तो अवस्था देखिन्छ। यो सर के कारण हुन सक्छ?
त्यही हो, तपाईँलाई अघि भनेको जस्तै एउटा त फन्डिङको बारे हो, अर्को चाहिँ हाम्रो रिसोर्स पर्सनहरूको बारेमा हो। अहिले तपाईँलाई भन्नु चाहन्छु कि अहिले हाम्रोमा लगभग 8-9वटा कोचेसहरू तयारी भइसकेको छ। हाम्रोमा अहिले अब फिजियो ट्रेनरहरू लोकल तयारी भइसकेको, अझै हामीलाई चाहियो मान्छेहरू। अनि डिस्ट्रिक्ट बडीहरू पहिला थिएन, मैले डिस्ट्रिक्ट बडीहरू पनि बनाएको छु, प्लेयर्स एसोसिएसन बनाएको छु। अनि अहिले नयाँ कन्स्टिट्युसनमा मैले लगभग सबै जो जो रेजिस्टर्ड क्लब छ, उनीहरूलाई पनि भोटिङ मेम्बरसिप दिने त्यो सुरु भइसकेको छ। टुर्नामेन्ट्सहरू सुरु भइसकेको छ, क्लब टुर्नामेन्ट्स। अनि अब क्याटेगोरी छुट्याएर उहाँहरूलाई पनि भोटिङ राइट दिन्छ। आउने 10 वर्षमा मेरो एउटा भिजन छ कि यो चाहिँ सबै स्टेक होल्डरले नै यो एसोसिएसन चाहिँ जिम्मा लोस्, हरेक क्लब, हरेक प्लेयर यो एसोसिएसनमा इन्भल्भ होस्, so that it will take this whole game एकदम लिप्स एन्ड बाउन्ड्समा अगाडि बढोस् भन्ने। सो त्योपट्टि छ, एकपट्टि फन्डिङ छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू अहिले भइरहेछ, त्यो पहिला भएको थिएन। अनि गर्दाखेरि अहिले हाम्रोमा फन्ड पनि छ, अझै ज्यादा मात्रामा बिसिसिआईले अब फन्ड पनि रिलिज गर्छ भन्ने छ। अहिले हाम्रो एसोसिएसनको बिसिसिआईसित टाइअप भनौँ, ट्रस्ट भनौँ, उहाँहरूसित एकदम तालमेल राम्रो छ। हामी एउटा अहिले one of the most transparent body छु। थ्रु फेसबुक, ट्विटर, हाम्रो जे सेलेक्सन प्रोसेसदेखि लिएर फन्ड आएकोमा, सेलेक्सन प्रोसेस सबै सबैमा हामी एकदमै ट्रान्सपेरेन्ट पाराले गर्छु। अनि गर्दाखेरि बिसिसिआई, स्टेट गभर्मेन्ट सबै खुसी छ हामीसँग। अनि गर्दाखेरि सबबाट सहयोग पाउँछ जस्तो लाग्छ मलाई।
सर, अनि अहिलेसम्म आइपुग्दाखेरि अब क्रिकेटको क्षेत्रमा सिक्किममा कतिको डेभलपमेन्ट भएको छ अनि विशेष गरी युवा हाम्रा खेलाडीहरूलाई कतिको अभिरुचि जाग्दैछ सर, यो फिल्डमा आउने कतिको इच्छा जगाउँदैछन् उहाँहरूले सर?
अब तपाईँको एउटा त एउटा हाम्रो सोसियल मिडियाको माध्यममा, प्रेस र त्यसमा हामीले दिएको दिएकै छु। विशेष हामीले एउटा क्याम्पेन चाहिँ लन्च गर्नुपर्ने रहेछ, एउटा ट्यालेन्ट हन्टको क्याम्पेन, एउटा सोसियल मिडियाको क्याम्पेन कि कति चाहिँ बेनिफिट छ। आज हाम्रो एउटा सिनियर प्लेयरले तिनवटा टुर्नामेन्ट खेल्दा चाहिँ लगभग 15 ल्याक्स कमाउँदैछ within a span of 4-5 months। त्यति पैसा कुनै सेक्टरमा पाइँदैन तपाईँको 4-5 मन्थ्समा। त्यो कुराहरू अझै पनि पब्लिक र स्टुडेन्ट्सहरूमा गएको छैन। त्यो चाहिँ अब हाम्रै कमजोरी हो कि हामीले टाइम नपाएर हो, because यति थुप्रो चिज यो लास्ट 2-3 इयर्समा भएको छ कि ग्राउन्ड बनाउने काम, टुर्नामेन्ट खेलाउने, वर्कफोर्स बढाउने, फन्डिङ ल्याउने, गभर्मेन्टसित यहाँनिर पब्लिक रिलेसन बढाउने गर्दाखेरि यति थुप्रो काम भइरहेछ। गर्दाखेरि त्यो क्षेत्रमा now we'll be concentrating गर्दा।
सर, अनि नेसनल लेभलमा हेर्नु हो भनेदेखि, अब नेसनल लेभलको खेललाई हेर्नु हो भनेदेखि सिक्किम चाहिँ सर त्यसको तुलनामा चाहिँ कुन चाहिँ लेभलमा आउन सक्छ अहिले फिलहालमा चाहिँ सर क्रिकेटको क्षेत्रमा?
नेसनल लेभलको नर्थ इस्टको छवटा राज्य अनि तिनवटा बाहिर अरू स्टेट गर्दाखेरि 9-10वटा राज्यलाई चाहिँ नयाँ मेम्बरसिप दिएको। त्यसमा चाहिँ बिसिसिआईले हाम्रो स्ट्यान्डर्ड चाहिँ राम्रो छैन भनेर चाहिँ हामीलाई चाहिँ प्लेट डिभिजनमा खेलाउँदैछ। उहाँहरू पुरानो स्टेट चाहिँ इलिट डिभिजनमा खेलाउँदैछ। अनि प्लेट डिभिजनमा खेलाएको मतलब नै हाम्रो standard is not up to the mark। अब हाम्रो स्ट्यान्डर्ड राम्रो हुँदैन, किनभने फर्स्ट टाइम सिक्किममा चाहिँ अब यो सोइलको पिच भन्छ, त्यसमा हुन्छ। अब त्यो गर्दाखेरि हाम्रो नानीहरू चाहिँ यहाँ म्याटमा खेलाउँछ, अनि बलुवामा खेल्छ, अनि यहाँ कङ्क्रिट पिचमा प्र्याक्टिस गर्छ। गर्दाखेरि चाहिँ यो सोइल पिचमा खेल्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ एकदमै खेल्नु नसक्ने अवस्थामा थियो। तर लास्ट इयर, इयर बिफोरदेखि हामीले क्याम्प्सहरू बाहिर राखेको छु, ओडिसामा, चेन्नईमा गर्दाखेरि बाहिर निकै प्र्याक्टिस भयो। अब हाम्रो पिच तयारी भयो। भविष्यको नानीहरू चाहिँ सबै पिचमै खेल्ने। अनि डिस्ट्रिक्ट्समा पनि सुरु गरेको छ कङ्क्रिट पिच बनाउनु, यो सोइल पिच पनि हामी बनाउने, अनि इन्डोर प्र्याक्टिस पिचेसहरू पनि बनाउने।
सर, अनि योभन्दा अगाडि अब यहाँ एउटा क्रिकेटको खेल मैदान नहुनको कारणले गर्दाखेरि, यसको अभावले गर्दाखेरि पनि अब सिक्किमको खेलाडीहरूले जो क्रिकेटको क्षेत्रमा इच्छा राख्नुहुन्थ्यो, उहाँहरूले ओडिसाको भुवनेश्वरसम्म पनि गएर, एउटा सङ्गठनले पनि त्यहाँ गएर लिजमा लिएर आफ्ना खेलाडीहरूलाई खेलाउनु पर्ने त्यस्तो बाध्यता भएको पनि सुनिन्छ। यसबारे सर के कस्तो थियो सर?
अब 2018मा हामीलाई फुल मेम्बरसिप पाएकोदेखि उहाँहरूले ग्राउन्ड हाम्रो नभएकोले गर्दाखेरि कहाँ खेल्ने भनेर बिसिसिआईले सिक्किमलाई चाहिँ अति माया गरेर चाहिँ एउटा भुवनेश्वरमा किट्स भन्ने युनिभर्सिटीमा उहाँहरूको फुल फेसिलिटी, लजिङ, बोर्डिङ गरेर ग्राउन्ड सबै भएको ठाउँमा चाहिँ हामीलाई होम ग्राउन्डको प्लेस दियो। वेयरएज अरू नर्थ इस्टमा चाहिँ नहुने चाहिँ उनीहरू चाहिँ आसामको दुई तिनवटा ठाउँमा त्यसरी खेलाउँदैछ, अरुणाचल त्यस्तै हो, सबै अरू नर्थ इस्टकोले पुरा पुरा दुःख पाउँदैछ। तर हामीलाई चाहिँ एकदम फेभर गरेर चाहिँ एकै ठाउँमा दिँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम सुबिस्ता परेको छ। किनभने हरेक होम ग्राउन्ड चाहिँ 3वटा ग्राउन्ड चाहिँ हुनुपर्छ टु होस्ट अ टुर्नामेन्ट। अनि तपाईँको जानकारीको लागि सिक्किम क्रिकेट एसोसिएसन मात्रै नर्थ इस्ट या नयाँ स्टेट्समा चाहिँ हाम्रो माथि यति ट्रस्ट छ कि हामीलाई चाहिँ 3टा टुर्नामेन्ट होल्ड गर्नु भुवनेश्वरमा दियो, in which we have earned some revenue also। अनि गर्दाखेरि हाम्रो जति अहिले बजेट आउँदैछ, यो चाहिँ win win situation for everybody। आज हामीले यही साल हामीले GST 3 crore 84 lakhs चाहिँ सिक्किम सरकारलाई दिइसकेको छ। हेर्नुहोस् है, हामी प्लेयर्सको पनि विन विन छ, सबैको लागि चाहिँ यो क्रिकेट चाहिँ विन विन सिचुएसन छ। खालि यति हो, अहिले म्यासिभ वेमा चाहिँ सबैले पार्टिसिपेट गरेको छैन, त्यति मात्रै हो।
सर, अनि यो खेलको भविष्य सिक्किममा कस्तो देख्नुहुन्छ सर?
यो खेलको भविष्य अब हाम्रो सिएम साहब पहिला सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँ एकदम क्रिकेटलाई त एकदम उहाँको प्यासन जस्तै हो क्रिकेट। अनि उहाँको पुरा हामीलाई ब्लेसिङ्स छ। उहाँले एकदम मिलेर काम गर्नुपर्छ भनेर पुरा हामीलाई कन्फिडेन्स दिएको छ। अनि गर्दाखेरि उहाँलाई हामीले बारम्बार भेट्दैछु। अनि होल यो स्टेटभरि सायद यस्तो ग्राउन्डहरू आउने सम्भावना छिटै छ अनि प्लेयर्स पुरा बढ्छ।
सरको एउटा प्रेसिडेन्टसिपमा चाहिँ सिक्किमले क्रिकेटको क्षेत्रमा धेरै प्रगति पनि गरेको छ। अनि यो जुन अहिलेको जो यो हामी जहाँ बसिरहेको छौँ, यो खेल मैदान पनि बिसिसिआईको अन्डरमा आउनुमा पनि सरको ठुलो एउटा योगदान रहेको छ, हामी पाउँछौँ पनि यो कुरा। अनि सर, अहिलेका अब नयाँ यो हाम्रो युवा पिँढीहरूलाई क्रिकेटको खेल या अरू कुनै पनि खेलमा अभिरुचि जगाउनको निम्ति, अघि ल्याउनको निम्ति सर के सन्देश दिन चाहनुहुन्छ?
एउटा डेभलपमेन्ट अफ एनी अर्गनाइजेसन या गेमको लागि चाहिँ फर्स्ट एन्ड फरमोस्ट तपाईँको ट्रान्सपेरेन्सी एन्ड सबैको एउटा पार्टिसिपेसन चाहिँ गराउनु पर्नेछ। तपाईँको एकजना मान्छेले सबै गर्छु या म एक्लैको यो भन्ने कुरा चाहिँ कहिले गर्नु हुँदैन, एउटा डेमोक्रेटिक वेमा फङ्सन गर्नु पर्यो। अनि सिक्किममा चाहिँ ट्रान्सपेरेन्सी भन्ने कुरा एउटा हिसाब खातामा अलिकति कमजोरी भएकोले गर्दाखेरि धेरै सेक्टरमा हामी पछौटे भएर गएको छ। त्यसकारण मेन प्रिन्सिपल नै ट्रान्सपेरेन्सी हो। अनि मुभिङ फरवर्डको चेन्जेस चाहिँ difficult to accept, but you have to take bold and strong decision to make the necessary changes. That is the way forward.
Thank you so much sir.
Thank you, thank you so much.
दर्शकवृन्द, अहिले हामी माझ हुनुहुन्छ क्रिकेट एसोसिएसनका सेक्रेटरी श्री छेवाङ लामाज्यू। सरलाई स्वागत जनाउन चाहन्छु।
Thank you.
अनि यसरी नै हामीमाझ अर्को एसोसिएसनको म्यानेजर श्री रोशन प्रसादज्यू, हजुरलाई पनि स्वागत छ सर।
Thank you.
हजुर, छेवाङ सर, यो अहिले जुन यहाँ क्रिकेटको चयन प्रक्रिया हुन्छ है, जुन सेलेक्सन प्रक्रिया हुन्छ, अन्त यहाँ खेल कुन कुन लेभलमा खेलाइन्छ अनि अहिले जुन यहाँ अब खेलाइनेवाला छ, जुन सिनियरको एउटा खेल हुँदैछ यो अहिले आज त यहाँ डिस्ट्रिक्टको हुँदै रहेछ, अनि यस बारेमा हजुरले के जानकारी प्रदान गरिदिनुहोस् न सर।
एउटा त हाम्रोमा अहिले जुन प्रकारको सेलेक्सन चलिरहेछ, that is mainly regarding हाम्रो बिसिसिआईको जुन चाहिँ नेसनल्स हुन्छ त्यसको लागि हो, जसमा चाहिँ टोटल 19-20 को सिजनमा 14वटा टुर्नामेन्ट भएको थियो।
हजुर सर। हजुर। हजुर सर।
सो अहिलेसम्म डिक्लेयर भएको छैन, तर पनि we are still targeting that much, त्यति नै अमाउन्टको टुर्नामेन्ट टार्गेट गरेर चाहिँ we are trying to build a team.
हजुर सर।
अन्त त्यो टिम बिल्ड गर्नु लागि चाहिँ सबैजनालाई एउटा फेयर ट्रायल दिनु लागि चाहिँ हामीले सेलेक्सन प्रोसिजर राखेका छौँ, जसमा चाहिँ सबै डिस्ट्रिक्टमा आजको दिनमै भइरहेछ।
हजुर। हजुर।
साउथमा आफ्नै जग्गामा भइरहेछ, वेस्टमा पेलिङ जस्तो भन्ने जग्गामा भइरहेछ भने नर्थमा तपाईँको मङ्गनमा भइरहेछ।
हजुर। हजुर।
अनि त्यही प्रकारले आज इस्टमा पनि यहाँ भइरहेछ।
हजुर।
इस्टमा आज चलिरहेको चाहिँ तपाईँको ओन्ली सिनियर टिमको लागि मात्रै।
हजुर।
अब जुन प्रकारको अहिले सिचुएसन गान्तोकमा भएको छ, त्यसले गर्दा हामीले 19 र 16लाई चाहिँ अहिलेको लागि पोस्टपोन गरेको छ।
हजुर।
सो अन लेटर डेट उहाँहरूलाई पनि गरिन्छ, तर सिन्स ठुलोहरूले चाहिँ आफैको जिम्मा लिन सक्छ भनेर चाहिँ हामीले आज चाहिँ हामीले सिनियर टिमको गरेको छ र त्यही हिसाबले चाहिँ अब भोलि अन्डर 23को लागि पनि गराइरहेछ।
हजुर। हजुर सर।
अन्त वान्स यो भइसकेपछि चाहिँ सबै डिस्ट्रिक्टले आफ्नो आफ्नो क्यान्डिडेट्स छानेर लिएर आउँछ। त्यहाँदेखि त्यसको बादमा फेरि एउटा फाइनल सेलेक्सन हुन्छ।
हजुर सर।
त्यो फाइनल सेलेक्सनमा चाहिँ टिम फाइनल नभएर चाहिँ तर तपाईँको प्रोबाबल्स हामी एउटा अझै 40 जनाको प्रोबाबल्स बनाउँछ।
हजुर सर।
40 जनाको प्रोबाबल्स बनाएर त्यही 40 जनाको प्रोबाबल्सबाट चाहिँ हामीले एउटा क्याम्प जस्तो 15 या त 1 महिना जस्तो अगर टाइम पायो भने राखेर चाहिँ बेस्ट 15 त्यहीँबाट निकालेर त्यहाँदेखि जस्तो टुर्नामेन्ट डिक्लेयर हुन्छ त्यही टिम चाहिँ जान्छ।
हजुर सर।
जहाँ उहाँहरूले बिसिसिआईले जहाँ जहाँ टुर्नामेन्ट खेलाउनुहुन्छ त्यहाँ चाहिँ जानुपर्छ हामीले।
अनि म रोशन सरलाई सोध्न चाहेँ, सर, यहाँ पर अब जति पनि यो ग्राउन्डको म्यानेजमेन्ट हुन्छ, यसलाई काट्नु पर्यो होला होइन, यो ठुलो पलाएपछि यो जुन चौर, यो के भन्छ दुबो छ, अनि यसलाई काट्नुपर्ने, अनि ग्राउन्डको सम्पूर्ण म्यानेजमेन्ट चाहिँ कुन प्रकारले गर्नुहुन्छ, के छ व्यवस्था सर?
करेन्टली हाम्रो ग्राउन्ड स्टाफहरू 12 जना हुनुहुन्छ।
हजुर।
अन्त ग्राउन्ड्सम्यान 2 जना, अन्त एकजना क्युरेटर पनि हुनुहुन्छ।
हजुर। हजुर।
अन्त कन्टिन्युसली हामीले मेन्टेन गर्नुपर्छ ग्राउन्डलाई, किनभने नेचुरल ग्रास हो। सो वाइल्ड ग्रासहरूलाई हामीले हटाउनु पऱ्यो, दुबो मात्रै राख्नु पऱ्यो। सो डिभिडिङ भयो, एभ्री विक ग्रास कटिङ गर्नु पऱ्यो। पिचको पनि त्यही हिसाबले कभरहरू लाउनुदेखि लिएर आउटफिल्ड कसरी उयो गर्नु, लेभल गर्नु, रोलिङ गर्नुपर्छ। And irrigation equally important. So त्यसरी हामीले अहिले चाहिँ फुल्ली 12-13 जना डेली हामी we have delegated every individual their job role. So त्यही हिसाबले कामहरू अहिले करेन्टली गर्छ।
हजुर। छेवाङ सर, अनि अहिले सिक्किमको सन्दर्भमा हेर्नु पर्दाखेरि नै अनि सिक्किममा पनि विशेष गरी अब महिला खेलाडीहरू, वुमन्सहरू चाहिँ यो क्रिकेटको फिल्डमा चाहिँ कतिको अगाडि आएको देखिन्छ सर?
क्रिकेटमा अब वुमन्सलाई बढाउता हेर्नुभयो भने there has been a mass एकदमै बढोत्तरी छ क्या, तपाईँलाई इम्प्रुभमेन्ट भइगर्छ।
हजुर।
जुन प्रकारले 2016 भन्दा अगाडि टिम हेर्नु गयो भने एउटा सिनियर टिम थियो जसमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सोमछिरिङ सर भन्नेले कोच गरेर चाहिँ एउटा only one batch of team was there.
हजुर।
र एज पर बिसिसिआईको टुर्नामेन्टको हिसाबले हेर्नु गयो भने त तपाईँको under 19, under 19 womens, under 23 womens र सिनियर वुमन्स भनेर तिनवटा क्याटेगोरीको टुर्नामेन्ट हुन्छ, जसमा आजको दिनमा 2 साल त अब हामीले for 2 seasons we have already fielded the teams, तिनै स्टेजेसमा we have fielded the teams र त्यही हिसाबले योपालिको सेलेक्सन पनि उहाँहरूलाई पनि हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ अब since we cannot give the dates, तर उहाँहरूको लागि पनि एउटा टेन्टेटिभ डेट एउटा छिटै नै हामी फाइनलाइज गरेर खबर दिन्छ।
हजुर। हजुर। अनि रोशन सर, हामीले अब यो पिच हेर्दाखेरि नै पिच चाहिँ विशेष गरी अब हामीले सुनेको अनुसार चाहिँ अब डिफ्रेन्ट अब जग्गा अनुसार हुन्छ, अब चिसो जग्गामा, अलिक गरम जग्गामा, अनि यहाँको पिच चाहिँ कतिको अब एउटा क्रिकेटको लागि चाहिँ कतिको लाभदायक हुन सक्ने खालको छ सर?
लाभदायक यहाँको अब माइनिङको वेदर हेरेर त यहाँ निकै गरम नै हुन्छ।
हजुर।
सो हामीले त्यो प्लेन्सको एउटा जुन छ एटमोस्फियर, त्यो सेम कल्चर यहाँ पनि हामीले देख्न सक्छ पिचमा। So pitch culture will be accordingly जुन चाहिँ हाम्रो अरू हामीले जसरी उडिसाहरू भयो, अरू स्टेटमा जस्तो छ त्यसरी नै हामीले उयो गर्नु सक्छ। And it depends upon the curator also, कस्तो प्रकारले हामीले पिच बनाउनु छ for spin bowlers or for fast bowlers and all. But weather is अब यहाँ त अब गरमै हुन्छ निकै। सो हामीलाई ग्राउन्डको लागि सुइटेबल छ, पिचहरूलाई एकदम सुइटेबल छ त्यो।
रोशन सर, अनि यहाँ हामीले विभिन्न यो इक्विपमेन्ट्सहरू देखिँदैछ है, यो चाहिँ के को लागि प्रयोग गरिन्छ, के हो वास्तवमा यसको कामहरू चाहिँ के हो, अलिकति प्रकाश पारिदिनुहोस् न सर।
हजुर, यो हामीले एक्वा सकर भन्छ।
हजुर।
This is totally स्पोन्जको हुन्छ यो।
हजुर हजुर।
हामीलाई अब बिहान ग्राउन्डमा ड्यु हुन्छ, सो ड्युलाई हटाउनु after rain also we have to resume the game.
हजुर हजुर। हजुर।
So यसले चाहिँ डल्लै पानी सुकाउँछ and we store inside this.
हजुर।
यसले नै त्यसलाई थिचेर we store in this.
ओ अच्छा। हजुर।
यसको काम चाहिँ त्यही हो totally.
हजुर।
And this is top dresser, यो सबै युएस मेड हो।
हजुर। हजुर।
हाम्रो यसको काम चाहिँ के हुन्छ भन्दाखेरि ground should be equally levelled.
हजुर।
So यसमा हामीले स्यान्ड हालेर इक्वली जहाँ जहाँ गहिरो छ त्यसलाई लेबल गर्छ हामीले।
अच्छा अच्छा। हजुर हजुर।
And this is garden machine भन्छ यसलाई, बाटी कट पनि भन्छ हामीले।
हजुर।
यसमा चाहिँ ब्लेड हुन्छ जुन चाहिँ हाम्रो ग्रास हुन्छ, ग्रासको यसरी रुट जुन गएको हुन्छ यस्तो प्रकारले, यस्तो भेरियस रुट गएकोले गर्दाखेरि नयाँ ग्रो हुनु सक्दैन।
हजुर हजुर। हजुर।
सो यसले टोटल्ली त्यसलाई कटिङ गरेर इन्डिभिजुअली ग्रो हुने बनाउँछ।
हजुर हजुर।
And this is grass cutter. यो चाहिँ पिचमा अब हामीले ठुलो मेसिन लानु सक्दैन।
हजुर।
So this is grass cutter टोरोको, and यसले 1 mm सम्म ग्रास काट्छ।
हजुर। अच्छा हजुर।
पिचको लागि।
हजुर।
And this is the same grass cutter, this is for outfield.
हजुर।
बाहिर। अन्त यसमा घाँसहरू पनि सबै काटेर यसमै बसिन्छ।
हजुर।
And we have to pluck it out.
हजुर।
And this is coring machine भन्छ यसलाई।
हजुर।
सो अलिक डेन्स हुँदै गएपछि के हुन्छ, नयाँ घाँस आउनु पाउँदैन।
हजुर।
सो घाँसहरू अलिक मर्नु थाल्दाखेरि चाहिँ this blade, यो यसले त्यहाँ सबै होल बनाउँछ।
हजुर।
होल बनाएपछि the grass can breathe and new grass can come up.
अच्छा।
So these are few machines we have with us, and rollers are also there.
Okay, thank you so much, sir.